नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु म हजुरहरूलाई मेरो यो नयाँ युट्युब च्यानलमा। म सञ्चय छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि नयाँ छु युट्युब च्यानलमा। हजुरहरूले मलाई सहायता गर्नुभएको होस्, मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको होस्। म हजुरहरूलाई पोल्ट्री सम्बन्धी सबै खालको खबरहरू, जानकारीहरू म यस च्यानल मार्फत हजुरहरूलाई भन्नेछु। म आफै पनि लोकल कुखुरा पालन गरिरहेको छु र मैले जानेको कुराहरू, सिकेको कुराहरू, मेरो अनुभवहरू, विगत मेरो 5 वर्षको यो पोल्ट्रीमा भएको अनुभवहरू हजुरहरूलाई म सेयर गर्नेछु। र आजको यो मेरो भिडियो भनेको चाहिँ कुखुराको पानी खाने स्ट्यान्ड सम्बन्धी छ। यो स्ट्यान्ड चाहिँ मैले आफै बनाएको हो। अहिले मैले पनि यो समस्या धेरै नै भोगेको थिएँ। मेरो फार्ममा चाहिँ यसरी हामीले दोकानदेखि किनेर ल्याएको स्ट्यान्डमा चाहिँ माथि कुखुराहरू पानी हालिदिन्थ्यौँ हामी, त्यो स्ट्यान्डमा राख्थ्यौँ पानी खाने टोकरी, माथि चढ्थ्यो कुखुरा पानी खाइसकेर, अनि फेरि त्यही पानी खाने भाँडामा कुखुराले हग्ने गर्थ्यो, अनि पानीहरू फोहोर हुने गर्थ्यो, अनि फेरि पनि कुखुराले त्यही पानी खान्थ्यो। त्यही पानी खाएपछि फेरि कुखुरालाई अनि फेरि रोगहरू लागेपछि हामीले धेरै समस्याहरू हुने कुखुरालाई। अब त्यो फोहोर पानी खाएपछि धेरै खालको रोगहरू लाग्थ्यो कुखुरालाई र हामीले दबाईहरू चलाउनु पर्थ्यो, एन्टिबायोटिकहरू धेरै किसिमको। त्यो चलाइसकेपछि हाम्रो कुखुराहरूमा वजनहरू नआउने, अन्डाहरू उत्पादनमा घट्ने, त्यो धेरै समस्याहरू आउँथ्यो। हाम्रो धेरै हामीले त दबाईमै हाम्रो खर्च पनि भइरहेको थियो। धेरै त्यस्तो समस्याहरू भएर चाहिँ यो चाहिँ म पनि वाक्क दिक्क भएको कारणले गर्दाखेरि चाहिँ मैले आज चाहिँ हजुरहरूलाई पनि यो मैले आफैले बनाएको स्ट्यान्ड हो र यो बनाइसकेपछि चाहिँ के कस्तो परिवर्तन आएको छ मेरो फार्ममा, यसकै बारेमा हजुरहरूलाई म भन्नेछु। अहिले यहाँ चाहिँ मेरो कुखुराहरू चाहिँ चरिरहेको छ। यो मेरो चाहिँ ठुलो ठुलो खालको माउहरू छ। यहाँ भालेहरू तपाईँले देख्न सक्नुहुन्छ, सबै रातो खालके छ यो चाहिँ। र यहाँ हेर्न सक्नुहुन्छ यसरी पानी खाइरहेछ कुखुराहरूले चाहिँ यसरी। यो चाहिँ मैले आफै बनाएको स्ट्यान्ड हो, यो यसरी खाइरहेको छ। अब यो माथि यिनीहरू चढ्नु पनि सक्दैन, यसरी पानी खाइरहेको छ। म हजुरलाई नजिकबाट देखाउने छु। चाहिँ धेरै नै फार्महरू, मेरो फार्ममा चाहिँ धेरै नै यो समस्या भएको कारणले गर्दाखेरि चाहिँ मैले यो बनाएको यो स्ट्यान्ड यसरी। अहिले यिनीहरू यसरी पानी खान्छ, यिनीहरू चाहिँ वरिपरिबाट पानी खान्छ र यिनीहरू जान्छ, माथि चढ्नै सक्दैन। यो माथि चढ्ने ठाउँमा चाहिँ मैले यस्तो बनाएको छु, आफै वेल्डिङ गरेर यो चाहिँ स्ट्यान्ड यस्तो छ हजुरले यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को पनि छ। मैले भित्रतिर सबैमा यही हाल्दै स्ट्यान्ड हालिदिएको छु। एकदम प्रभावकारी छ यो स्ट्यान्ड। यो स्ट्यान्ड बनाइकन चाहिँ अहिलेसम्म चाहिँ मेरो कुखुरालाई पानीबाट लाग्ने रोग चाहिँ अहिलेसम्म लागेको छैन। पानी फोहोर भएर लाग्ने जति पनि रोगहरू छ त्यो चाहिँ लागेको छैन र एन्टिबायोटिकहरू चलाउनु परेको छैन अहिलेसम्म। पानी फोहोर भएको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ है। यो हेर्न सक्नुहुन्छ, यो स्ट्यान्ड यसरी एकदम कारगर साबित भएको छ कुखुराको लागि चाहिँ। यो चाहिँ मैले बनाएर बेचेको पनि छु। धेरैले उहाँ मन पराउनु भयो, मेरो फार्ममा आउनुहुन्छ, उहाँले हेर्नुभयो अनि त्यो मन पराएर चाहिँ उहाँले मलाई अर्डर पनि दिनुभएको थियो। मैले चाहिँ बनाएर बेचेको पनि थिएँ यो। उहाँको पनि सेम मेरै जस्तो समस्या, पानी खाने माथि चढ्ने, हग्ने अनि सबै पानी फोहोर गर्ने अनि फेरि त्यही पानी खाएर चाहिँ समस्याहरू भएको कारणले गर्दाखेरि चाहिँ यसरी हजुरहरूले बनाउन सक्नुहुन्छ। यो स्ट्यान्ड बनाएको दिनदेखि चाहिँ अहिलेसम्म चाहिँ कुखुराहरू यो माथि चढेर हगेको छैन। मेरो चाहिँ यो फार्ममा चाहिँ पानीबाट पानी फोहोर भएर लाग्ने धेरै रोगहरूबाट चाहिँ मुक्त भएको छ अहिले मेरो कुखुराहरू।